आकर्षित गराएँ मैले। स्रष्टाको फलिफाप होस् भुवनमा, लागुन् नयाँ कोपिला, आउन् सङ्ख्य सङ्ख्य भाव रसिला, उस्तै रहुन् जोसिला। आशीर्वाद मिलोस् सदा हजुरको, स्रष्टा यही भन्दछिन्। आशीर्वाद मिलोस् सदा हजुरको, स्रष्टा यही भन्दछिन्। अग्लो स्वागत गर्दछिन् हजुरको, आतिथ्यमा रम्दछिन्। अग्लो स्वागत गर्दछिन् हजुरको, आतिथ्यमा रम्दछिन्। आजको यस विमर्श कार्यक्रम डाक्टर रेणुका सोलुको संस्मरणात्मक निबन्ध सङ्ग्रह तुइन जिन्दगी दोस्रो संस्करणको विमर्श समारोहमा पाल्नुभएका सम्पूर्ण यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक कल्पना काफ्ले। हामी यो कार्यक्रमलाई आज अलिकति फरक ढङ्गले, अलिकति पृथक ढङ्गले सञ्चालन गर्दैछौँ। आज मञ्चमा यहाँले देखिरहनु भएको छ, अगाडिपट्टि कुर्सीहरू केही पनि छैनन्। त्यसो हुँदा हामीले सबैलाई समान एउटै दर्जामा राखेर सबै समान हुनुहुन्छ, हाम्रो लागि सबै समान हुनुहुन्छ भनेर यो खालको सन्देश दिन पनि खोजेको। यो कार्यक्रमलाई अगाडि बढाउँछु म। अब यहाँहरू सबैलाई मैले नाम उच्चारण नगरिकन यथास्थानमा एकमुष्ट आसन ग्रहण गरिदिनु हुनका लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउँछौँ। अब दीप प्रज्वलनको पालो भएको छ। दीप प्रज्वलन गरिदिनु हुन आदरणीय प्राध्यापक डाक्टर ज्ञानु पाण्डे म्याडमलाई अगाडि आएर दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सबैले साथ दिनुहुन, ताली बजाएर साथ दिनुहुन अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। र यसपछि हामी राष्ट्रिय गानमा सहभागी हुनेछौँ। राष्ट्रिय गानको लागि तयारी भइदिनु हुन सबैलाई अनुरोध गर्छु र हाम्रो प्राविधिक साथीलाई पनि अनुरोध गर्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरा, वीरहरूका राजधानी संसार आचरा। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति सन्देशाला, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अबको पालो रहेको छ स्वागत मन्तव्यको। यहाँहरू सबैलाई स्वागत गर्नको लागि म लेखकलाई मैले अनुरोध गर्न खोजेको, मैले आफैले गरौँ। यहाँहरू सबैलाई मैले अघि नै एकमुष्टमा हार्दिक स्वागत गरिसकेकी छु। डाक्टर रेणुका सोलुको यो संस्मरणात्मक निबन्ध सङ्ग्रह पहिलो संस्करण 2-3 महिनाको बिचमा, 3 महिनाको बिचमा सबै कृतिहरू चाहिँ बाहिर पुगिसकेका छन्, सबैको हात हातमा पुगिसकेका छन् र धेरैतिरबाट उहाँको कृतिको अझै हामीले पढ्न पाएनौँ भन्ने यस्तो खालको माग आएपछि दिदीले अर्को सङ्ग्रह, दोस्रो यो संस्करण लिएर चाहिँ आउनुभएको छ। उहाँलाई धेरै धेरै बधाई, हार्दिक शुभकामना पनि भन्छु। उहाँका सबै कृतिहरूले यस्तै गरी सधैँ सफलता पाउँदै जाउन्। आगामी दिनमा अरू निस्किएका कृति, यही कृतिको अर्को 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 संस्करण लगायत अन्य कृतिहरूले पनि यसै गरी सफलता पाउन्। उहाँलाई धेरै धेरै शुभकामना र उहाँको निमन्त्रणालाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सम्पूर्ण यसरी आइदिनु भएको छ। र मैले उहाँकै तर्फबाट र मेरो तर्फबाट पनि एकपटक फेरि स्वागत गरेँ, हार्दिक स्वागत गर्दछु। कृपया ताली बजाएर स्वागत स्वीकारिदिनु हुन अनुरोध गर्छु। मैले त छोटो स्वागत मन्तव्य यहीँ सकेँ र यसपछि अब हामी ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउँछौँ। कार्यक्रम अब यो दोस्रो संस्करणको विमोचन गर्ने, लोकार्पण गर्ने समय भएको छ, दोस्रो संस्करणको। र यो लोकार्पणको लागि अब चाहिँ मैले मञ्चमा बोलाउँछु। मैले विमोचनका लागि अगाडि मञ्चमा बोलाउँदैछु। प्रकाश सिंह कार्की समाजसेवी हुनुहुन्छ, त्यस्तै प्राध्यापक डाक्टर ज्ञानु पाण्डे हुनुहुन्छ, अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी आदरणीय गुरुवर प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेपाल बाल साहित्य समाजका अध्यक्ष प्रमोद प्रधानज्यू हुनुहुन्छ, अगाडि आइदिनु हुन अनुरोध गर्छु। त्यस्तै चन्द्र खत्री हुनुहुन्छ, लेखकको दाजु हुनुहुन्छ, उहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी विष्णु प्रसाद तिमल्सिना समाजसेवी हुनुहुन्छ, अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गरेँ। त्यसै गरी केशव पराजुली हुनुहुन्छ, प्रकाश सर संस्थाका अध्यक्ष हुनुहुन्छ केशव पराजुली सर, अगाडि आइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी बलबहादुर थापा लेखकका जीवन साथी हुनुहुन्छ, अगाडि आइदिनु हुन अनुरोध गरेँ। र डाक्टर रेणुका सोलु लेखक आफै हुनुहुन्छ, अगाडि मञ्चमा आइदिनु हुन मैले अनुरोध गरेँ। सबैलाई दोसल्ला खादा ओढाएर सम्मान भइरहेको छ। कृपया ताली बजाएर एकपल्ट गडगडाहट उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्छु। र अब हामी तुइन जिन्दगी दोस्रो संस्करणको लोकार्पण गर्दैछौँ। कृति हात हातमा आइपुगेको छ। कृति लोकार्पणको समय भएको छ। एकपटक सबैले साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद सबैलाई। पहिलो संस्करणको अपार सफलतापछि दोस्रो संस्करण लिएर यो भव्य समारोहमा लोकार्पणका साथी हामी बसिसकेका छौँ, भइसकेका छौँ। पहिलो संस्करणका केही प्रतिक्रियाहरू, पाठकीय प्रतिक्रियाहरू लिएर अब म अगाडि बोलाउँदैछु शान्ति रिसाल। 3 मिनट उहाँलाई समय दिएकी छु मैले। पाठकीय प्रतिक्रिया, पहिलो संस्करण कस्तो लाग्यो, आफूले पढ्दा कस्तो लाग्यो, पाठकहरूको प्रतिक्रिया के कस्तो भेट्नुभयो, समग्रमा अगाडि आएर आफ्नो मन्तव्य राखिदिनु हुन मैले अनुरोध गर्छु शान्ति रिसालज्यू।
धन्यवाद। यो सुन्दर कार्यक्रम सभाध्यक्ष हुनुहुन्न तर सबैजना सभाध्यक्ष हुनुहुन्छ, अतिथि विशेष हुनुहुन्न, सबैजना विशेष हुनुहुन्छ र सबैजना विद्वजन हुनुहुन्छ, विदुषीहरू हुनुहुन्छ। यहाँहरू सबैमा म हार्दिक नमन गर्छु र दुईजना तिनजना अगाडि हुनुभएको मेरा गुरु हुनुहुन्छ, आदरणीय गुरु प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, त्यसै गरी प्राध्यापक डाक्टर ज्ञानु पाण्डेज्यू र वरिष्ठ साहित्यकार प्रमोद प्रधानज्यू र यहाँ अगाडि अरू पनि विशेष समाजसेवीहरू हुनुहुन्छ। त्यहाँ उपस्थित हुनुभएका सबै सबै मनहरू, ती आदरणीय मनहरूमा म हार्दिक नमन गर्दै अलिकति मेरा भावना मात्रै पोख्छु, मलाई कस्तो लाग्यो त्यस्तो मात्रै छ। मानवीयता मारेर चलिरहेका प्रशासनहरूले कस्ता विद्यार्थी उत्पादन गरिरहेका होलान्। व्यवहारमा आमाकै अपमान गर्ने विद्यालयमा आमा कविता घोकाइनुको सार्थकता कति होला। यो किताब पढेँ मैले। पानी परेको दिन थियो, एकै दिन चारवटा पुस्तकको विमोचन थियो। यता पनि जानु मन लागेको छ, उता पनि जानु मन लागेको छ, उता पनि जानु मन लागेको छ। अन्तिममा सिद्धिने सिद्धिने बेलामा हामी पुलचोकमा पुगेका थियौँ र यति सुन्दर किताबमा आफूलाई एउटा सुन्दर पुस्तक, खुला पुस्तकका रूपमा एकदम स्रष्टा रेणुका थापा सोलुज्यूले चाहिँ आफूलाई अभिव्यक्त गर्नुभएको छ। साह्रै मन पर्यो। नारीहरूको त्यो कथा, नारीहरूको व्यथा र नारीहरूको सङ्घर्ष कस्तो हुन्छ र जीवनमा चाहिँ सङ्घर्षको कति महत्त्व हुन्छ, त्यो कुरा चाहिँ हामीले यो तुइन जिन्दगीबाट थाहा पाउँछौँ। सजिलो सजिलो जीवनभन्दा असजिलोमा फुलेपछि जीवनले सार्थकता र सफलता मलाई पाउँछ जस्तो लाग्छ। मैले अघि हजुरहरू समक्ष निवेदन गरेको यो वाक्य, आमा एउटा म पनि शिक्षिका भएर जिन्दगीको थुप्रै मेरा स्वर्णिम पलहरू बिताएकी हुँ। उहाँको जस्तै मेरो पनि अनुभूतिहरू छ, तर मलाई यो सबभन्दा पहिला यो वाक्यले झ्वाक्क किन छोयो भन्दा म पनि के अरे छिटै मतलब बिहे नहुँदै मैले त्यो शिक्षण पेसा अपनाएकी हुँ। जब गर्भवती भएपछि त्यो विद्यालयको लागि अनुपयुक्त भइन्छ। यहाँनिर त्यस्तै खालको घटना, एउटा नारीले आमा बन्न लागिसकेपछि आमा बनिन भने पनि ऊ अनुपयुक्त, आमा बन्यो भने पनि अनुपयुक्त, यो खालको त्यो वेदना र व्यथा उहाँले उजागर गरिदिनु भएको छ। यो चाहिँ सबैभन्दा मलाई धेरै यसमा छोयो। थुप्रै कथाहरू छन्। एउटी नारी सफल हुनको लागि चाहिँ पुरुषहरूको कति साथ रहन्छ, नारी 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 हुँदैन हुँदैन। उहाँले बुवाबाट पाउनुभएको साथ, त्यो उहाँको यो पढिरहँदा मैले मेरो बुवालाई पनि सम्झेँ, उहाँले आफ्नो जीवन साथीबाट पाउनुभएको साथ त्यो मैले पनि आफूलाई सम्झेँ। अनि त्यसै गरी छोराले समेत अहिले उहाँलाई त्यो अघि बढ्नलाई चाहिँ उत्प्रेरित गरिरहेको कुराहरू उहाँले एकदम खुलासँग राख्नु भएको छ। त्यसको साथसाथै बुहारी छोरीको रूपमा आएपछि पनि उहाँले आफूले भोगेको त्यो अनुभूतिले गर्दा त्यो बुहारी बुहारी होइन छोरी नै हो भन्ने त्यस्तो खालको आफ्नो व्यवहारहरू गरेर छोरी र बुहारी बराबर हुन्। उहाँले त्यो एउटा सुन्दर, मलाई चाहिँ त्यस्तो लाग्यो, एउटा आमाले बुहारी सक्षम भएपछि छोरा सुखी हुन्छ भनेर सम्झिनु नै जीवनको सफलता हो, सार्थकता हो जस्तो मलाई लाग्छ। र यसरी आफ्ना अनुभूतिहरूलाई व्यक्त गर्दै गर्दै जाँदा नारीको बारेमा बोल्यो भने नारीवादी भइन्छ, नारीको पक्षमा बोल्यो भने नारीवादी भइन्छ। यहाँनिर हामी यही मञ्चमा म वर्षमा कतिचोटि आउँछु, तर यहाँ मञ्चमा नारीहरू धेरै हुने त विरलै हुन्छ, सबै पुरुषकै हुन्छ। तर त्यसो भनेर पुरुषको रिस गर्ने मात्रै पनि त होइन, नारी पनि आफ्नो तहबाट चाहिँ के हुनु पर्यो, सक्षम हुनु पर्यो। र यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा जीवन भनेको चाहिँ के त निरन्तरको क्रियाशीलता रहेछ। उहाँको त्यो जीवन कहिले चाहिँ लाउर जान्छु भनेर हिँड्ने, कहिले अब म अझै योभन्दा धेरै पढ्छु भनेर हिँड्ने, र त्यसपछि मैले पनि गर्नुपर्छ, छोराले मात्रै गर्नुपर्छ भन्ने मान्यता पनि केही कुराहरू होइन, छोरी भएर पनि गर्न सकिन्छ। छोरीको पनि त आमाकै कोखबाट जन्मेको हो, बुवाको उसको पनि अंश हो भने त्यो खालको उत्तरदायित्व बोध हामी नेपालीहरूले गर्नुपर्ने जस्तो लाग्छ, नेपाली नारीहरूले। र अर्को कुरा, हामी नेपाली नारीहरू, म यसो विश्व परिवेश चियाउँछु, अब अरू त के हेर्नु, त्यही टेलिभिजन त हो, म त धेरै घुम्न पनि गएको छैन, तर त्यहाँ हेर्दाखेरि त हामी त कस्तो अचम्म लाग्छ कि थोरैमा रमाइरहेको, कति धेरै मेहनत गर्ने, कति धेरै सङ्घर्ष गर्ने, कति धेरै दिन रात नभनिकन आफ्नो लागि, आफ्नो जीवनको लागि अनि परिवारको जीवनको लागि सङ्घर्ष गर्ने नारीहरू छ। रेणुका सोलु पनि त्यो सोलुको त्यस्तो ठाउँमा जन्मेर अहिले यति सक्षम, हामी सबैको माझमा डाक्टर साहब भएर, डाक्टर साहब पनि कति धेरै डाक्टर साहब भएर, म त काठमाडौँमै जन्मेको, बाफ्रे भक्, मलाई त्यो किर्तिपुरमा पढ्न पनि सपना जस्तो के, त्यही पद्मकन्या क्याम्पस र यता पशुपति बहुमुखी क्याम्पसमा मैले पढेँ। उहाँहरू कस्तो सङ्घर्ष गरेको, त्यो सङ्घर्षले उहाँको जीवन निखारिएको तिखारिएको देखेर चाहिँ सधैँ सधैँ उत्प्रेरित भइरहन्छु। र दुई तिनवटा वाक्यहरू चाहिँ मलाई असाध्यै मन पऱ्यो। मैले पहिलो वाक्य मन परेको हजुरहरूलाई निवेदन गरिहालेँ। र आफूलाई मेटाएर अरूलाई सफल बनाउने हृदय मात्र प्रेमले जन्माउँछ। मेरा आमा बुवा स्वार्थ रहित प्रेमी हुन्, प्रेमको असली परिभाषा हुन्। त्यस दिन मैले आकाश, पृथ्वी, सम्पूर्ण ब्रह्माण्ड नै जन्मदातालाई देखेँ, म कुमारजी बने। जतिसुकै जेसुकै पनि आमा बुवा भनेका महान स्रष्टा र सर्जकै हुन् हाम्रो लागि। यति भन्दै उहाँलाई यस्तै यस्तै कृतिहरू फेरि पनि आउन् भन्ने शुभकामना दिन्छु र यहाँहरू सबैलाई पनि यति बेर सुनिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद शान्तिमा। पाठकीय टिप्पणी र यो कृति पढ्दा आफूलाई के लाग्यो, लागेका कुरा 3 मिनटभित्रमा भनिसक्नु भनेर उहाँलाई मैले भनेकी थिएँ। 3 मिनट पुग्ने बित्तिकै घचघच्याएँ, कुरा गर्न पनि नपाइकन। धेरै धेरै धन्यवाद समयलाई ख्याल गरिदिनु भएकोमा। र मैले जोड्नै पर्ने भयो, आसन ग्रहणका लागि यथास्थानमा आसन ग्रहणका लागि अनेसास नेपाल च्याप्टरका अध्यक्ष राजेन्द्र केसीज्यू, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै लागि प्रकाश सिंह कार्की समाजसेवी हुनुहुन्छ, मैले अघि पनि नाम लिएकी थिएँ उहाँको। आसन ग्रहणका लागि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। समीक्षा गर्ने पुस्तक समीक्षाको पालो भएको छ। पुस्तक समीक्षा गरिदिनु हुन, तुइन जिन्दगीमाथि समीक्षा गरिदिनु हुन आदरणीय गुरुवर प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कल्पनाजी। आजको यो अत्यन्तै विमर्शमय कार्यक्रम उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई सादर नमन गर्छु। रेणुकाजी, अब भन्नै परेन, हामी नेपालीहरू शब्दले भन्दा मनले बढी भन्ने हो, बधाई दिन्छु। मेरो आदरणीय अग्रज ज्ञान दिदी हुनुहुन्छ, सर हुनुहुन्छ, भोलि प्रोग्राम प्रकाशनका आदरणीय व्यक्तित्व केशवजी हुनुहुन्छ। उपस्थित सम्पूर्णहरूलाई चाहिँ नमस्कार गरेर सधैँ जसरी म बोल्ने गर्थेँ, मलाई जसरी सुन्नु भएको छ, आज त्यस्तो अलिक कम हुन्छ। यसको कारण के छ भन्दाखेरि यो कार्यक्रमलाई विमर्श कार्यक्रम भनिएको छ। आज अलि लामो पनि हुन्छ होला जस्तो लागेको छ मलाई मेरो कुरो। त्यसो भएको हुनाले यातना पाउन सक्नुहुन्छ तपाईँहरूले। यातनाका निम्ति पहिले नै मानसिक रूपमा तयार भएर ल आज यसले बर्बाद पार्ने हो, मेरो समय पनि, दिमाग पनि, स्वास्थ्य पनि भन्ने सोचेर चाहिँ तपाईँहरू बस्नुहोला। रेणुकाजीको यो तुइन जिन्दगी हातमा लिएर पढ्न थालेपछि मैले झन्डै एक सालसम्म यो पढिसकेँ। धेरै किताबहरूको भूमिका लेख्दा, किताबहरू पढ्दा कहिले कहिले कस्तो के अपराध गरेको रहेछु मैले जस्तो अनुभूति हुन्छ। समय खेर जान्छ, चेतनाको वृद्धि हुँदैन, के लेखेको लेख्नेलाई थाहा छैन, हावातालमा लेखेको हुन्छ, उसलाई लागिरहेको हुन्छ मैले क्या दामी लेखेँ, यसको प्रशंसा गरिदियोस्, प्रशंसा नगरिदिए रिसाउँछ, गर्नु भित्री हृदयले मान्दैन। त्यस्ता धेरै किताबहरू पढेर घन्टौँ घन्टा समय बिताउनु परेको अनुभव हामी धेरैलाई होला। तर यो किताब पढ्दा, तुइन जिन्दगी पढ्दा त्यो अनुभूतिबाट मुक्त हुन पाइन्छ। यसले तपाईँको समयमाथि अन्याय गर्दैन, तपाईँको चेतनामाथि अन्याय गर्दैन, तपाईँको अनुभूतिमाथि अन्याय गर्दैन, तपाईँका सङ्कल्पमाथि अनुभूति गर्दैन, तपाईँको स्वप्नदृष्टिमाथि अनुभूति अन्याय गर्दैन। त्यस कारणले पनि मलाई धेरै खुसी लाग्यो यो किताबमाथि बोल्नु पाउँदाखेरि। रेणुकाजीसँग मेरो खासै राम्रो त्यस्तो चिनजान होइन। उहाँलाई कार्यक्रममा देखेको हुँ, कविता सुनेको हुँ, गजल सुनेको हुँ, उहाँलाई अलिअलि पढेको हुँ र अलिकति लामो भनेको चाहिँ हामी कलकत्ता गएका थियौँ एउटा साहित्यिक समारोहमा। कलकत्ता जाने क्रममा रेलमा हाम्रो लामो यात्रा भयो र त्यसमा अलिकति थोरै मात्रामा मैले उहाँलाई विशेष रूपमा चिन्ने अवसर प्राप्त गरेँ, त्यति मात्रै हो, नत्र धेरै राम्रो छ। तर उहाँलाई हेर्दाखेरि उहाँको शरीरको जुन बलिष्ठपन छ, त्यो शरीरको बलिष्ठपन उहाँको चेतनामा पनि त्यत्तिकै बलिष्ठ भएर आएको छ। त्यो एउटा गजबको चिज छ। तर बाहिरबाट हेर्दा कठोर हुनुहुन्छ कि भन्ने लाग्छ, उहाँसित व्यवहार गर्दाखेरि त्यो भित्र कोमलताको एउटा भण्डार पनि हामी त्यत्तिकै प्रगाढ रूपमा पाउँछौँ। स्वाभिमान पनि प्रबल छ र विनम्रता पनि त्यत्तिकै छ। त्यो दुइटै कुराको संयोजन जुनसुकैमा पाइँदैन। धेरै मान्छेहरू स्वाभिमानलाई, अहङ्कारलाई स्वाभिमान भन्दै हेरेका हुन्छन्, त्यो पनि मैले उहाँलाई पाएँ। गजल लेख्नु भएको छ, कविता लेख्नु भएको छ, उपन्यास लेख्नु भएको छ, निबन्धहरू लेख्नु भएको छ, कविताहरू लेख्नु भएको छ, साहित्यिक हुनुहुन्छ, विद्यावादी गर्नुभएको छ। यी सबै कुराले उहाँको त्यो चेतना यो लेखनमा देख्न सकिन्छ। त म कर्मचारीको सङ्गठन नेतृत्व पनि उहाँले गर्नुभएको छ सङ्गठनको, त्यो एउटा पात्र छ। थोरै समय तपाईँसँग लिन्छु र विमर्श शीर्षकको कारणले गर्दा अलिक बढी समय मैले तपाईँसँग लिने हुँ। अब आज चाहिँ म त्यो मेरो मूल विषयमा प्रवेश, मैले चाहिँ उहाँलाई भनेको छु, म यसमा नारीवादमा केन्द्रित भएर धेरै बोल्न सकिने कुराहरू छन्, अस्तित्ववादमा केन्द्रित भएर बोल्न सक्ने धेरै कुराहरू छन्, समाजशास्त्रीय कोणबाट हेर्न सक्ने धेरै कुरा यसभित्र छन्, भाषा शैलीलाई लिएर बोल्न सक्ने कुराहरू पनि उत्तिकै धेरै छन्, विश्वलाई उहाँले कसरी हेर्नुहुन्छ त्यसलाई लिएर बोल्न सक्ने कुराहरू धेरै छन्। र ती मध्येमा मैले मूलत उहाँको जीवन दृष्टि के छ, उहाँले केटाकेटीदेखि लिएर अहिलेसम्म भोग्दै आएको जीवनलाई कसरी आत्मसात गर्नुभयो, बाउसँगको सम्बन्ध, आमासँगको सम्बन्ध, गाउँलेसँगको सम्बन्ध, साथीहरूसँगको सम्बन्ध, पतिसँगको सम्बन्ध, पुत्रसँगको सम्बन्ध, साथीहरूसँगको सम्बन्ध र बाटामा हिँड्दाखेरि आम नेपालीहरूसँग हिँड्दाखेरि भएका अनुभूतिहरूका बिचमा उहाँले आफूलाई कस्तो बोध गर्नुभएको छ र के चाहिँ उहाँले त्यो बोधलाई यसमा प्रस्तुत गर्नुभएको छ भनेर जीवन दृष्टि, समाज दृष्टि उहाँको के छ, यसलाई केन्द्रबिन्दु बनाएर केही बोल्ने मेरो मूल विषय छ। बाँकी अरू कुरा पनि थोरथोरैमा चाहिँ ज्ञान दिदी यहाँ आउनुभएको हुनाले उहाँले गर्दा त्यो विषय प्रवेशका रूपमा अगाडि म नारीवादको कुरा पनि थोरै राख्नेछु र अस्तित्ववादलाई पनि छुनेछु, ती कुराहरू चाहिँ म गर्नेछु। र म मूल विषयमा कृतिमा केन्द्रित भएर चर्चा गर्नुभन्दा पहिले अलिकति बाहिरी कुराहरू गर्छु। जब यो निबन्ध पढेँ नि, हल्लाइदिन्छ तपाईँलाई, पढिसक्नु भएको छ ठिक छ, पढ्नु भएको छैन भने पढ्नु, तपाईँको दिमाग हल्लाइदिन्छ, मतिङ्ग हल्लाइदिन्छ, मनमा एउटा तरङ्ग उत्पन्न गराइदिन्छ, झकझोर पार्छ तपाईँलाई यो निबन्धले। त्यसभित्रका शब्दहरूले मैला हानेको कि जस्तो अनुभूति हुन्छ कुनै बेला, होइन होला कि जस्तो अनुभूति हुन्छ कुनै बेला, म त्यस्तै छु कि क्या उहाँले भने जस्तै जस्तो अनुभूति हुन्छ कुनै बेला, होइन होइन कि जस्तो पनि अनुभूति हुन्छ कुनै बेला। कलाको शक्ति हो, नबुझेर पनि बुझिने कुरा हो। हो कि चाहिँ हो कि चाहिँ जस्तो, होइन चाहिँ होइन नै पनि, बुझे बुझे कि चाहिँ जस्तो, फिटिक्कै नबुझे पनि अचम्मकै हुँदो रहेछ कलाको भव्य जीवनी, हेर्दा हेर्दै कलालाई कला बन्छु कि मै पनि भन्ने खालको अनुभूति गराउने गरी उहाँका केही चिजहरू चाहिँ त्यसभित्र प्रस्तुत भएका छन्। मलाई उहाँ पढिरहँदाखेरि चाहिँ एउटा चलचित्र हेर्ने जस्तो अनुभूति भयो। उहाँको शब्दको शक्ति हो। समाजका कुरूपताहरूको, पितृसत्ताका कुरूपताहरूको उद्घाटन गरिरहँदा सँगैसँगै मैले पितृसत्तालाई होइन, पुरुषलाई होइन है, पितृसत्ताले यो भनिरहेको छ भन्ने कुरो पनि सचेतता रूपमा अगाडि बढिरहनु भएको उहाँको रहेको छ। उहाँले देखेका जानेका, उहाँले बोध गरेका गाउँदेखि सहरसम्म, परिवारदेखि आफन्तसम्म, स्त्रीदेखि पुरुषसम्म, मित्रदेखि शत्रुसम्म, अज्ञानदेखि ज्ञानसम्मका सन्दर्भहरूलाई उहाँले समेटेर यहाँ ल्याउनु भएको छ। अपमान र तिरस्कारका कुराहरू छन्, उपहास र व्यङ्ग्यका कुराहरू छन्, असहिष्णुता र सङ्घर्षपूर्ण यात्राका कुराहरू छन्, रोमाञ्चक एउटा फिल्म जस्तो उहाँको यो यात्रा कस्तो भएको छ। माता पिताको भक्ति पनि उत्तिकै छ, कर्तव्य पालन पनि उत्तिकै छ। अनुकरणीय पितालाई बचाउन उहाँले गरेको सङ्घर्ष पढ्दाखेरि डर भएर आउँछ। हामी कतिजनाले आफ्ना पिता मातालाई जोगाउनका निम्ति त्यहाँ तह त्यस तहसम्मको सङ्घर्ष गरे होला, अचम्म छ। मैले तपाईँलाई भोग जाउने कुरा गर्दैछु सुरुमा, मेरो विषयमा प्रवेश गरेको छैन, यो पढ्नुपर्छ भन्ने भोग गरिरहेको छु। गुप्ताङ्गबाट रगतका धारा बगेको छ, लगातार लगातार यहाँ बोकेको छ, हिँडेको छ, बाटामा पल्टिराखेको छ, आफू पनि पल्टिराखेको छ, दिरिङ्ग हुन्छ अवस्थाको दृश्य पढ्दाखेरि। र त्यस्तो बेलामा पनि महिनौसम्म कसरी धैर्य धारण गरेर चेलीले आफ्नो बुवालाई यसरी जोगाइदियो भने भन्ने त्यो सोचेर पनि अर्कै खालको एउटा श्रद्धा जाग्छ, सम्मान भाव जाग्छ लेखिकाप्रति। त्यो खालको उहाँको प्रस्तुत रहेको छ। नारी हकका अधिकारका कुराहरू पनि गर्नुभएको छ, नारी समानताका कुरा पनि त्यत्तिकै छन्। र बसमा दुर्व्यवहार गर्ने पुरुषलाई जुन हिम्मतका साथ उहाँले आक्रमण गर्नुभएको छ, कुट्नु भएको छ, त्यसले देखाउँछ उहाँभित्र स्व अस्तित्वका निम्ति, आफ्नो हक अधिकारका निम्ति, आफ्नो अस्मिताका निम्ति कति धेरै शक्ति छ। शिर झुक्दैन उहाँको, भयले उहाँलाई डराउनु दिँदैन। त्यो पनि एउटा शक्ति, पुरुषलाई उहाँले त्यसरी एक्लै त्यो पिट्नु भएको छ। ती दृश्यहरू पढ्दाखेरि पनि घृण भएर आउँछ, वा हाम्रो देशमा पनि यस्ता नारीहरू त रहेछन् त, जसले चाहिँ भयभीत भएर भएको अत्याचारलाई पनि लुकाएर बसेका छैनन्, देखाउन सक्छन् र प्रतिवाद गर्न सक्छन्। त्यो प्रतिरोधी चेतना अत्यन्त शक्तिशाली ढङ्गले उहाँका जीवनमा आएको हामीले देखेका छौँ। रोगले पेट बढ्दै गएको छ, बिहे भएको छैन, समाजले यो व्यभिचारिणी हो, कसको पेट बोकेर आइभनेका छ। त्यो सुन्दा बाबुआमालाई कस्तो हुन्छ होला, स्वयंको नारीलाई कस्तो हुन्छ होला, हल्लाउँछ तपाईँलाई त्यसले। तर त्यस्तो बेलामा पनि आफूलाई धैर्यमा राखेर एक्लै आफ्नो उपचार गरेर आफूलाई स्वस्थ बनाउन सक्ने सामर्थ्य यो लेखिका रेणुकासँग कहाँबाट आयो होला? अनि त्यो अनुवंशबाट आयो होला कि, बाबुआमाको जिनबाट आयो होला कि, सिडबाट आयो होला कि, समाजबाट आयो होला कि, जन्मजात प्रतिभाबाट आयो होला, धेरै कुराहरू चाहिँ तपाईँ सोच्न बाध्य हुनुहुन्छ। त्यस्तै कुराहरू छन्। साथसाथमा नचिनेको मान्छेले जोगाउनका निम्ति गरेको रक्तदानले यो संसारमा मानवता अब अझै जीवित छ है। संवेदना रहेसम्म साहित्य सिर्जना भइरहेको छ र साहित्य जस्ता चिजहरू रहेसम्म संवेदना पनि बाँचिरहेको छ भन्ने कुरालाई पनि उहाँका यी निबन्धले प्रस्तुत गरेका छन्। डरलाग्दो जङ्गलमा एक्लै एउटी महिला हिँडेकी छ, थाहा छैन बाघ आएर खाने हो कि, थाहा छैन पलपुरुष आएर बलात्कार गर्ने हो कि, थाहा छैन भोकै मर्नुपर्ने हो कि, थाहा छैन लडाइँ एक्लै हुने हो कि, तर त्यो हिम्मत आफ्ना बाउलाई बचाउनका निम्ति जुन खालको त्यो जङ्गलको यात्रा, पहाडको यात्रा एक्लै उहाँले गर्नुभएको छ, सामान्य लाग्दैन। त्यही भएर मलाई यो पढिरहँदा उहाँले निबन्ध सङ्ग्रह नराख्दा, यसको नाम नराखेका भए हुन्थ्यो। यो आत्मोपन्यास हो, आफ्नो जीवनको उपन्यास जस्तो मलाई अनुभूति भयो, कथा पढे जस्तो, उपन्यास पढे जस्तो अनुभूति यी पढ्दा मलाई भइ नै रह्यो। यसरी कुनै विभेद, कुनै हेपाई, कुनै हस्तक्षेप, कुनै अन्याय नसहने एउटी लेखिकाको प्रस्तुति यसभित्र रहेको छ र मैले यो विषयवस्तु यस कारण उठाएको हुँ कि पढ्नु होला। हामी भोक लागेको बेलामा होटलमा बसेर त्यो भोलि बिरामी हुने खालको मोमोसँग के के छन् मन परी खान्छौँ, बिरामी भएर अस्पताल जान्छौँ, कति खर्च गर्छौँ, हामीलाई त्यहाँ पैसा खर्च भएको अनुभूति हुँदैन। बिहे गर्नु व्रतबन्ध आदि गर्छौँ, के के गर्छौँ, कति पैसा खर्च गर्छौँ, त्यस्तो अनुभूति हुँदैन। तर एउटा 100, 200, 300 को किताब किन्नु पऱ्यो भने दाँतबाट पसिना आउँछ, दिए पनि पढ्दैनौँ। चेतनाको वृद्धि कसरी हुन्छ, संस्कृतिको वृद्धि कसरी हुन्छ, पठन संस्कृतिको वृद्धि कसरी हुन्छ फेरि त्यस कारणले पढ्नु होला भन्नका निम्ति मैले यो पृष्ठभूमि अगाडि सारेँ। मैले बोल्ने मूल विषय चाहिँ अब सुन्नुहुन्छ र म अब उहाँका कृतिभित्र धेरै पस्दिनँ। कृतिभित्र त्यो दुःख गरिरहँदा, जन्मेको बेलामा छोरी भएर पाएका यातनाहरू, ताडनाहरू, उपवासहरू सुनिरहँदा, बाउसँगको सम्पर्कका कुराहरू, सम्बन्धका कुराहरू, आमासँगको सम्पर्क सम्बन्धका कुराहरू गर्दा, अपमानित हुँदा, तिरस्कृत हुँदा, प्रशंसित हुँदा, दुःख सुख सबै कुरामा उहाँले जीवनलाई कसरी देख्नुभयो, कसरी बुझ्नुभयो, कस्तो अनुभूति गर्नुभयो, त्यसबाट उहाँको जीवनलाई हेर्ने दृष्टिकोण के बनेको छ भन्ने कुरालाई केन्द्रमा राखेर उहाँले नै प्रस्तुत गरेका केही केही वाक्यहरू राख्दै मैले केही कुरो भन्ने गर्नेछु। र सुरुमा यो शीर्षकबाट म तपाईँलाई केही कुरा गर्छु। तुइन जिन्दगी, तुइन नाम हो, तर यहाँ उहाँले विशेषण रूपमा प्रयोग गर्नुभएको छ। तुइन नाम हो, एउटा पुल देख्नु भएको छ किसिमको चाहिँ रस्सीको, त्यो एक ठाउँमा रहेको छ तर त्यसले दुनियाँलाई फेरेको छ। त्यो जिन्दगीमा, त्यसमा जिन्दगी बिताइरहेका मान्छेहरू, तुइनको जिन्दगी जुन खतरापूर्ण छ, हरपल मर्न सकिन्छ भन्ने तुइन गरिरहेका छन् मान्छेहरू, त्यो तुइन जिन्दगी बाँचेर आउनुभएको उहाँ हुनाले यसको शीर्षक जुन छ त्यो धेरै महत्त्वपूर्ण मलाई लागेको छ। त्यस कारणले यो के छोरी के बुहारी भन्नेमा तुइन शब्दको प्रयोग एक ठाउँमा गर्नुभएको छ, के छोरी के बुहारी भन्नेमा जिन्दगी मात्र होइन, हरेक सम्बन्ध तुइनमै झुन्डिएको हुन्छ। हाम्रो यो जीवनको हरेक क्षण खतरा। अहिले छौँ, भोलि हुन्छ कि हुँदैन थाहा छैन, आज सम्पन्न छौँ भोलि छौँ कि छैन थाहा छैन, आज खुसियालीमा छौँ भोलि छौँ कि छैन थाहा छैन, आज प्रशंसा गर्ने मान्छे भोलि शत्रु हुने हो कि मित्र हुने थाहा छैन। प्रत्येक क्षण अर्थका दृष्टिकोणले, सम्मानका दृष्टिकोणले, शिक्षाका दृष्टिकोणले, चेतनाका दृष्टिकोणले हरेक क्षण हाम्रो जिन्दगी एकदमै तुइनमय बनेको छ। त्यस कारणले आयु सीमित छ, जिन्दगी अनिश्चित छ। त्यो कुरालाई यसमा बोध गरेर उहाँले वास्तवमा लेख्नुभएको मैले पाएँ। र अर्को उहाँको आत्मकथन भन्ने अगाडिपट्टि निबन्धभन्दा पहिले आउँछ, त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि जीवनभन्दा ठुलो ग्रन्थ र अनुभूतिभन्दा ठुलो गहिरो सत्यहरू के होला? यो उहाँले नै भनेको वाक्य मात्रै भएर होइन, योभन्दा पहिले धेरै यो कुरा भनेका छन् कि सबभन्दा ठुलो शिक्षा जिन्दगीले दिन्छ। विश्वविद्यालयले प्राप्त गरेको शिक्षाभन्दा जीवनबाट प्राप्त गरेको शिक्षा महत्त्वपूर्ण हुन्छ। तपाईँले गोर्कीलाई पढ्नु भएको छ कि छैन? गोर्कीको चाहिँ जीवन मेरो विश्वविद्यालय भन्ने किताब पढ्न थाल्नुभयो भने यसले विश्वविद्यालयमा के के पढ्यो होला, कसरी पढ्यो होला भन्ने लाग्छ सुरुमा, तर कहीँ पनि एउटा पनि विश्वविद्यालय छैन, कुनै औपचारिक क्लास छैन। उसको त सम्पूर्ण जुन जीवन र जुन सङ्घर्ष गरेको छ, त्यो सङ्घर्ष गरेको जीवनका अनुभूतिहरूलाई प्रस्तुत गरेर यही नै हो मेरो विश्वविद्यालय, जीवनमा मैले जुन सङ्घर्ष गरेँ मलाई त्यसले सिकाएको छ भन्ने कुरालाई उनले प्रस्तुत गरेका छन्। र यहाँ पनि उहाँले आफ्नो मलाई मेरो जीवनले धेरै सिकाएको छ भन्ने कुराको बोध प्रस्तुत गर्नुभएको छ। मलाई अनुभूतिले धेरै गहिरो सत्यमा पुर्याएको छ भन्ने कुराको बोध गर्नुभएको छ। यो चाहिँ भनिरहँदाखेरि थोरै टिप्पणी चाहिँ म गर्छु, किन समालोचनाको काममा आएको छु। अनुभूतिभन्दा गहिरो सत्य अरू हुँदैन भन्ने कुराहरू पनि साँच्चै ठिक हो। कतिपय अनुभूतिहरू भ्रमबाट उत्पन्न हुन्छन्। तपाईँले मन परेको साथीका विरुद्धमा एक महिनासम्म बाहिर भएको बेलामा कसैले तँलाई त उसले यसो त भन्यो नि, यति गाली गर्यो, तेरो अपमान गर्यो, ऊ खतम रहेछ नि भनिदियो भने तपाईँका मनमा नमिठो अनुभूति उत्पन्न हुनसक्छ, तर त्यो सत्य होइन, तपाईँलाई भ्रममा पारेको हो। हरेक अनुभूतिहरू सत्यमा आधारित नहुन पनि सक्छन्। यस्ता म यहाँ म भन्नु म मात्र होइन, मसँग सम्बद्ध समाज संस्कृति पनि हुन् जसले मलाई बनाए। यो हामी सबैले विचार गर्नुपर्ने हुन्छ कि म मात्र होइन, म भन्नु म मात्र होइन, म भन्नु यो समाज पनि हो, म भन्नु मेरो संस्कृति पनि हो, म भन्नु मेरो परिवार पनि हो, म भन्नु मेरो देश पनि हो, म भन्नु मेरो प्रकृति पनि हो भन्ने कुरो बुझ्नुपर्छ। हामी जहिले पनि म म भनिराखेका हुन्छौँ। तपाईँ के अलिकति तपाईँ बाबुआमाबाट बन्नु भएको छ, अलिकति तपाईँ प्रकृतिबाट बन्नुभएको छ, अलिकति तपाईँ संस्कृतिबाट बन्नुभएको छ, अलिकति तपाईँ शिक्षाबाट बन्नुभएको छ, अलिकति समाजबाट बन्नुभएको छ, अलिकति गुरुबाट बन्नुभएको छ, अलिकति साथीभाइबाट बन्नुभएको छ र त्यसमा आफ्नो भोगाइबाट धेरै बन्नुभएको छ। यी समग्रको एउटा संश्लेषण एउटा जीवनरूपी नदी हो नि त। त्यस कुरालाई उहाँले बुझेर नै यो कुरा प्रस्तुत गर्नुभएको छ। मलाई असाध्यै मन पर्यो। कम्तीमाथि धेरै मान्छेले मैले कसैसँग प्रेरणा लिएको छैन भनिरहेका हुन्छ। तर मैले आफै गरेको, तपाईँ कसरी, मैले मौलिक लेखेँ, कसरी मौलिक लेख्नुभयो? शब्दकोशभन्दा बाहिरका कतिवटा शब्द प्रयोग गर्नुभएको छ, समाजमा प्रचलित नभएका कतिवटा शब्द प्रयोग गर्नुभएको छ, तपाईँले मौलिक भन्नुभएको छ। संसारमा कोही पनि लेखक मौलिक हुँदैन। मौलिक त्यो शैलीमा हुनसक्छ, प्रस्तुतिमा हुनसक्छ। हामीले भनेका सबै विषय भनिसकेका छौँ, हामीले पढेका सबै विषयहरू पढाइसकेका छौँ, हामीले जानेका सबै कुराहरू जानिसकेका छौँ, तर त्यसलाई हाम्रो तरिकाबाट प्रस्तुत गर्ने मात्रै हामीसँग एउटा अधिकार, त्यो अवसर छ। उहाँले त्यो काम गर्नुभएको मैले पाएँ। अर्को उहाँले भन्नुभएको छ, नारीको समान सहभागिताको सवाल उठाउँछु अनि म नारीवादी कहलिन्छु। त्यो उहाँका निबन्ध पनि छन्, पछि नै त्यसको बारेमा कुरा गरौँला। तर यसले के सङ्केत गर्छ उहाँले यो भनाइ भन्दाखेरि मैले यसमा नारीवादका कुरा पनि प्रस्तुत गरेकी छु, तर मेरो नारीवाद पक्षपाती नारीवाद होइन है, मेरो नारीवाद केवल नारीलाई लिएर बोलिएको नारीवाद होइन है भन्ने कुरालाई बरु सङ्केत सुरुमै गर्नुभएको छ। अर्को भन्नुभएको छ, पितृसत्ता भनेको पुरुष व्यक्ति होइन भनेर विद्वान वर्गले पक्कै बुझ्नुहुनेछ। अहिले नारीवाद पछि कुरा आउला, अलिकति नारीवाद धेरै उताउलो पनि भएको छ। नारीवादलाई नबुझेर हामी कति गाली पनि गरिरहेका छौँ। नारीवाद राम्रोसँग बुझ्नुभयो भने नारीवादीलाई हामीले गाली गर्नु हामी गर्दैनौँ। नारीवादलाई राम्रोसँग नबुझेको हुनाले हामीले नारीवादीलाई गाली गरिदिएको पनि मैले देखिरहेका छौँ। त्यस कारण त्यसको बारेमा थोरै चर्चा पछि भन्ने नै छ। तर यो मैले पुरुषलाई गाली गरेको होइन, पितृसत्तालाई गाली गरेको भनेर यदि नारीभित्र पनि पितृसत्ता हुनसक्छ है भन्ने कुरालाई पुरुषमा मात्रै हुन्छ पितृसत्ता भन्ने होइन, नारीभित्र पनि हुनसक्छ भन्ने कुरालाई सुरुमै उहाँले सङ्केत गर्नुभएको छ। र अर्को भन्नुभयो, अस्तित्ववादी कोणबाट लेख्नु भएको छ, म छोरी हुँ, छोरी कुनै दिन म सगरमाथाको शिखरमा पुग्न पाएँ भने ठुलो स्वरमा कराउनेछु, म छोरी हुँ छोरी। र अस्तित्ववादी चिन्तनलाई पनि उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसको बारेमा पछाडि अलिकति म चर्चा गर्नेछु। र अब जीवनको दृष्टिकोणबाट उहाँका आफ्ना निबन्धमा के के छन् त भन्ने कुराहरू हेर्नुभयो भनेदेखि चाहिँ उहाँको चेतनाको स्तर थाहा पाइन्छ। उहाँले लाउरे भएर फर्किँदा भन्नेमा चाहिँ के लेख्नुहुन्छ, आफूसँगैका दौत्रीहरू सबैको धमाधम बिहे हुन थाल्यो, म भने बिहे गर्दिनँ पढ्ने हो भनेर जिद्दी गरेर बसेकी थिएँ। त्यो भनेको टाढा गाउँमा जहाँ बस जाँदैन, 3 घन्टा दिन लाग्छ पुग्नलाई, त्यहाँ जहाँ शिक्षा बलियो छैन, त्यहाँ जहाँ पितृसत्ता तर्को छ, त्यो ठाउँ जहाँ नारीलाई पढाउनु हुँदैन भनिन्छ, त्यो ठाउँ नारीहरूले पढ्यो भने बिग्रिन्छन् भनिन्छ, त्यस्तो ठाउँमा त्यो समयमा उहाँले सबैका बिहे भइसकेका आफ्नो साथीहरूका त्यो बेलाका, तर म पढ्छु भनेर एउटा आँट गरेको गरेको भविष्यमा विशेष मान्छे बन्ने अभिलक्षण त्यही समयमा देखिएको छ। उहाँको त्यो आत्माभिमान, स्वाभिमान, ज्ञानप्रतिको उहाँको त्यो भोक र त्यही भोकले उहाँलाई शक्ति प्रदान गर्यो। त्यही शक्तिले गर्दाखेरि परिवारले मान्न बाध्य भयो र त्यही शक्तिले गर्दा उहाँ आए पढ्नुभयो र आज उहाँ चाहिँ डाक्टर हुन सक्नु भएको छ, विद्या प्राप्ति गर्नुभएको छ। डाक्टर डा मात्रै लेखेको हुनाले अब जिस्किन्छु म, डा मात्रै नलेख्नु भन्ने सुझाव दिएका छन् मलाई धेरै। किनभने भन्दा तपाईँलाई रिस उठेका मान्छेले पछाडि पु थपिदिन्छ। त्यसो भएको हुनाले यो बेला बेलामा यस्ता कुरा जरुरी छन्, किन भन्दाखेरि लामो कुरा हुँदैछ नि त। त्यस कारण उहाँ त्यहाँसम्म पुगिसक्नु भएको अवस्थामा हुनुहुन्छ अहिले। र यो साहसी उहाँको प्रतिरोधी चेतना, बाबुआमा यथास्थितिका बादमा प्रतिरोध गर्न सक्ने उहाँको चेतना, त्यो बोध उहाँलाई त्यो जीवनले दिएको छ। साहसी निर्णय क्षमताबाट उहाँ बनेको व्यक्तित्व भनेर देखाउँछ। अर्को त्यसै वाक्य त्यही निबन्धमा के लेख्नुहुन्छ, पीडाले तिखार्दै तिखार्दै थियो मलाई, दुःख पीडा मानिसका साथी के हो बनिँदै रहेछन् भनेर लेख्नु भएको छ। दुःख पीडा मानिसका साथी बनिँदै रहेछन्। मान्छेलाई खाने दुःखले नै आगोमा ओढिएपछि सुन बढी चम्किन्छ, सङ्घर्ष गरेपछि मान्छे बलियो बन्छ। यो संसारमा राजा महाराजा भनिएका मान्छे पनि, मन्त्री प्रधानमन्त्री भनिएका मान्छेहरू पनि बिना सङ्घर्षले माथि उठेका छैनन्। राजाको छोरो पनि बिना सङ्घर्षले विशेष बन्न सकेको छैन। कति राजा जन्मे जन्मे छोरैलाई मात्रै हामी सम्झन्छौँ किनकि त्यो सङ्घर्षले बनेको हो। कति कवि जन्मे जन्मे किन छोरैलाई सम्झन्छौँ किनकि त्यो सङ्घर्षले बनेको हो। कति नेता जन्मे जन्मे तर छोरैलाई सम्झन्छौँ किन भन्दा सङ्घर्षले बनेको हो। त्यो सङ्घर्षले एउटा चम्किलो व्यक्ति बन्ने, एउटा हिमनदी जस्तो ठोकिँदै, छाल दिँदै, खुम्चिँदै, पहरासँग जुझ्दै र फैलिँदै, जीवन दिँदै र अन्त्यमा चाहिँ बाँधहरू तोड्दै समुद्रमा पुगेर पनि बाष्पीकरण गरेर फेरि बादल बन्दै फेरि पानी बनेर बसेर दुनियाँलाई सिंचित गर्ने त्यो जीवन एउटा कविको जीवन, त्यो जीवन एउटा सङ्घर्षशील मान्छेको जीवन, त्यस्तै जिन्दगी बाँचेर आएका व्यक्तिहरूको उहाँलाई बोध छ र आफूले पनि त्यसरी बाँच्दै आएको छु भन्ने खालको लागेर उहाँले त्यो लेख्नुभएको अनुभूति मैले गरेँ। कुमारी भुँडी भन्ने उहाँको एउटा लेख छ, त्यसमा लोग्ने मान्छे रुनु हुँदैन भनेर होला बुवाको आँसु निधारबाट झरेको, कस्तो मिठो बिम्ब छ। लोग्ने मान्छेले रुनु हुँदैन होला भन्ठानेर होला बुबाको निधारबाट पसिना झरेको। यसको धेरै ठुलो व्याख्या हुन सक्छ। पितालाई उहाँले कसरी हेरिरहनु भएको छ, आफूलाई जन्म दिने, आफूलाई कर्म दिने, आफूलाई बाटो देखाउने, आफूलाई साथ दिने र सारै गाउँले के छोरी बिगारी बिगारी भनेको बेलामा पनि त्यो सहेर तर छोरीलाई राम्रो बन्नका निम्ति छोडिदिने, स्वतन्त्रता दिने, साथ दिने, त्यो बाबु, त्यसको मेहनत, त्यसको सोच, त्यसको दूरदृष्टि, त्यसलाई उहाँले कति गहिराइका साथमा चाहिँ त्यो पसिना झरेको हिसाबले भित्रै त रोइरहेको होला नि उसको आफ्नो छोरीलाई गाली गर्दा, भित्र त धरधर्ती रोइरहेको होला नि त्यो पुरुष जसलाई चाहिँ छोरीलाई बेसी गरेर भनेर सुन्दाखेरि, तर पनि कत्रो हिम्मत, कत्रो आँट भएको उहाँले त्यो पिताप्रतिको त्यो सम्मान भाव यहाँ दोहोरियोसँग त्यो बोध गर्नुभएको मैले देखेँ। त्यस्तै उहाँले अर्को भन्नुहुन्छ, आफूप्रति परिवारको साथ र विश्वास भयो भने मनमुटु पनि बलियो हुँदै जाँदो रहेछ। यो जीवनको बोध। तपाईँ हामी आफ्नै घरमा अपमानित छौँ, दुनियाँको नमस्ते लिने हामी पुरुषहरूले घरमा आफ्ना श्रीमतीको सम्मान पाएका छौँ कि छैन? गम्भीर प्रश्न हो, धेरै लेखकसँग जोडिएको प्रश्न हो यो। बारम्बार पुरस्कारहरू थाप्ने हामीहरू घरमा सम्मानित छौँ कि छैनौँ? जब एउटा परिवारले साथ दिन्छ मान्छेलाई, सारा दुनियाँ शत्रु भए पनि त्यही समस्या पर्दैन, लड्न सक्छ, भिड्न सक्छ। पतिले साथ दियो भने दुनियाँसँग लड्न सक्छ त्यो पत्नी, बाबुआमाले साथ दियो भने दुनियाँसँग लड्न सक्छ त्यो छोरी। त्यो चिजलाई उहाँले बुझ्नुभएको छ, तर खालि शास्त्रबाट बुझ्नुभएको छैन, आफै भोगेर, आफ्नै बाउसँग बसेर, आफ्ना आमासँग बसेर, त्यो परिवारले दिएको साथ, पतिले दिएको साथ, पुत्रले दिएको साथका कारणले गर्दा सारा धेरै कुराहरू शत्रुमय हुँदा पनि, दुःखमय हुँदा पनि उहाँले आफ्नो जीवनलाई ठाउँमा राख्न सक्नुभएको छ। त्यो बोध यस निबन्धमा उहाँले प्रस्तुत गर्नुभएको पाएँ। त्यस्तै उहाँले के भन्नुहुन्छ, समय बर्बाद पार्नुभन्दा कामको पछाडि लागेर परिणाम देखाउनु त्यस वक्त मेरो कर्तव्य हो। मान्छेले परिणाममुखी काम गर्नुपर्ने हुन्छ। हामीले गरेका प्रत्येक काम औचित्यपूर्ण हुनुपर्छ, गफ गर्ने होइन। औचित्य भनेको के हो कि तारमा करेन्ट छ, त्यसको औचित्य कहिले सिद्ध हुन्छ? बत्ती बल्यो भने, पङ्खा चल्यो भने, हिटर तात्यो भने, फ्रिज चिसियो भने त्यो तारमा भएको करेन्टको औचित्य सिद्ध हुन्छ। बत्ती पनि बल्दैन, हिटर पनि तात्दैन, पङ्खा पनि चल्दैन, त्यस्तो तारको करेन्ट झन् खतरनाक हुन्छ, जीवन खतम पार्ने खालको हुन्छ। यो कुरो उहाँले बुझ्नुभएको छ र त्यो जीवन बोध गरेर यस्ता खालका पङ्क्तिहरू प्रस्तुत गर्नुभएको छ। त्यस्तै आफ्नो भूमिका बारेमा यसरी बोल्न समर्थ भएकी पनि बाँच्न पाएकै हो, जिन्दगी बाँच्नका निम्ति हो। उहाँको जीवन बोध छ, जीवन दर्शन छ। जिन्दगी बाँच्नका निम्ति हो, आत्महत्या हत्या गर्नका निम्ति होइन। जिन्दगी रुन कराउन, गुनासो गर्न, मैले पुगेन, भएन, खत्तम भयो भन्नको लागि होइन। खत्तम भयो भने बनाऊ, कसले रोकेको छ तिमीलाई? मर्नैको लागि जिन्दगी हो भने किन जन्मेको? पहिले मरे भए भइहाल्छ, अहिले मरे फरक पर्दैन। जिन्दगी बिताउनका निम्ति होइन, जिन्दगी बाँच्नका निम्ति हो, केवल बाँच्नका निम्ति होइन, केही गरेर बाँच्नका निम्ति हो। यो खालको एउटा चेतनाको निर्माण उहाँले आफ्नो जीवनबाट प्राप्त गर्नुभएको छ र त्यसलाई निबन्धहरूमा चाहिँ प्रस्तुत गर्नुभएको मैले पाएको छु। त्यस्तै एउटी युवतीको जोखिमपूर्ण यात्रा भन्ने निबन्धमा उहाँले मन जित्नुभन्दा ठुलो आर्जन के होला रे संसार। आज यहीँ एकेडेमीमा मात्रै साहित्यकार तिनवटा भर्खरै लगातार कार्यक्रम भइरहेको छ। यहाँ तलपट्टि साहित्य वाङ्मयको कार्यक्रम भइरहेको छ, यता पछाडि सिद्धिराम श्रेष्ठ हलमा चाहिँ अर्को ठुलो कार्यक्रम छ। तर यहाँको हल जुन किसिमले झलाझल भरिएको छ, के देखाउँछ? मन जितेको स्रष्टा भन्ने देखाउँछ। ए जानुपर्छ है रेणुकाको कार्यक्रममा, ऊ सही मान्छे भनेर देखाउँछ। त्यही भएर मैले भनिरहेको छु, आफन्त भनेको के? हामी बाबुआमालाई आफन्त भन्छौँ, दिदीबहिनीलाई आफन्त भन्छौँ, श्रीमान श्रीमतीलाई आफन्त भन्छौँ। होइन, आफन्त त्यो होइन। मान्छेको मन हो मिलो मन भने आफन्त लाग्छन् सबै, मान्छेकै मन हो मिलेन मन त लाग्छन् पराई सबै। मन मिल्छ सबै आफन्त हुन्, मन मिल्दैन श्रीमान श्रीमतीको डिभोर्स हुन्छ, मन मिल्दैन छोराले बाबुआमाले अंश गर्छ, मन मिल्दैन हात काटकाट हुन्छ आफ्नो आफ्नो घरमा। त्यसो भएको हुनाले उहाँले त्यो बुझ्नु जीवन बोध भनेको त्यही हो कि यो मन जित्नुभन्दा ठुलो संसारमा केही रहेनछ। र रेणुकाले मन जित्नु भएको छ धेरैको, कर्मले मन जित्नु भएको छ, चाकरीले होइन। यो कुरो थाहा पाइराख्नुपर्छ। चाकरीले जितेको मन चाकरी सकिएको दिन सकिन्छ। पदमा बस्दाको नमस्ते पद सकिएपछि सकिन्छ।
र योग्यताले, क्षमताले, कर्मले, योगदानले प्राप्त गरेका नमस्तेहरू आजीवन रहिरहन्छन्। त्यो चिजको बोध उहाँलाई भएको छ र उहाँले आफ्ना निबन्ध प्रस्तुत गर्नुभएको छ। त्यस्तै म त छोरी, मलाई अंश र जिउनी होइन, कतिसम्म बाबुआमा नै चाहिन्छ। उहाँलाई अंश लिनुपर्छ भन्ने व्यक्तिहरू पनि आउँछन्, आफ्नै आफन्तहरू आउँछन्, बाबुको सेवा गरी पाउनुपर्छ। बाबुलाई भन्छ त्यसले धेरै सेवा गरी तपाईँको फलानु खेत चाहिँ उहाँलाई दिनु है। त्यो बेलामा उहाँको मनमा चोट पर्छ, मैले मेरो बा आमाको सेवा अंश पाउनलाई गरेको हो, मलाई जन्म दिए, हिर्काए, हावा मेरा बाले दिएको, आमाले दिएको, पानी मेरा बा आमा प्रकृतिले दिएको, बाटो मेरा बा आमा प्रकृतिले दिएको, हावा मेरो बा आमा प्रकृतिले दिएको, जीवन मेरो बा आमाले प्रकृतिले दिएको, अनि उनले त्यो दिएको मैले चाहिँ अझ उल्टै अंशको आशा गर्ने। ती छोराहरू तपाईँ हामी छौँ भने चित्त नदुखाउनु होला। आफ्नो पुरुषार्थले बाँच्न नसक्ने, बाबुआमाले कमाएको पैसाले मात्रै बाँच्न सक्ने त्यस्ता सन्तान नजन्मेको भए ठिक हुन्थ्यो, मरिहालेको भए। आफ्नो पुरुषार्थमाथि विश्वास गर्न सक्नु पर्यो नि, आफ्नो चेतनामाथि विश्वास गर्न सक्नु पर्यो नि। एउटाले जीवन दियो, यस्तो सुन्दर संसार हामीले देख्यौँ भने आफै बाँच्न त्यति पनि गर्न सक्दैनौँ भने एउटा पशु भएर हामीलाई के फरक छ? यो बोध उहाँले गर्नुभएको छ र मलाई अंश चाहिन्छ भन्ने खालका कुराहरू प्रस्तुत गर्नुभएको छ। त्यस्तै बाबु आमाभन्दा ठुलो केही होइन भन्ने जीवन दृष्टि भएको छ। प्राणै सबै थोक भन्नेमा एउटा अर्को लेख छ, त्यसमा पितालाई बचाउन उहाँले गरेको प्रयत्नको सन्दर्भमा उहाँले लेख्नु भएको छ, मलाई खेत सेत चाहिँदैन बुवा, बुवा भएको छ, म मेरै पसिना पिएर बाँच्छु। आत्मनिर्भरता, नारीहरू किन दबिएका छन्? किनकि आत्मनिर्भर हुने अवस्थाहरू सिर्जना भएन। आर्थिक रूपमा आत्मनिर्भर हुन सकिएन, भौतिक रूपमा आत्मनिर्भर हुन सकिएन, शैक्षिक रूपमा आत्मनिर्भर हुन सकिएन। त्यस कारणले गर्दाखेरि नारीहरू हेपिएका हुन् नि त। उहाँ चाहिँ त्यो बुझ्नुभएको छ र म आफै बाँच्न चाहन्छु आफ्नो पसिनामा भन्ने खालको कुरा गर्नुभएको छ। अर्को, समस्यासँग लडेर बाँच्ने जिन्दगी रहेछ, जिन्दगी भन्नु समस्यासँग लडेर बाँच्नु नै रहेछ जिन्दगीभरि। प्रत्येक पल हाम्रो जीवनमा समस्या आउँछ। तपाईँ हामी खेल खेलमा सुखी दुखी हुन्छौँ। बुद्धले बडो राम्रो कुरा भन्नुभएको छ, सुखमा पनि दुःख छ, दुःखमा बिहे प्रेम गर्न लागेको छु, दुःख छ, पाइयो कि होइन भनेर दुःख छ पुरा, पाइयो एकदम खुसी हो, तर फेरि दुःख के छ, त्यो जोगिने हो कि होइन। जोगी अब बिहे भयो फेरि दुःख छ, पाल्न सकिने हो कि होइन। फेरि सुख आयो, पाल्न सकिने आएको थियो, कसरी कस्ता हुन्, अर्को दुःख छ। छोरछोरी त भए खुसी लाग्यो, तर फेरि राम्ररी पढाउन सक्ने भएर दुःख छ। पुरै जिन्दगी सुखपछि दुःख, दुःखपछि सुखको यात्रामा तपाईँ हिँडिरहनुहुन्छ, हिँडिरहनुहुन्छ, कहिले पनि त्यो यात्रा टुङ्गिँदैन। यसलाई बुझ्नु भएको छ उहाँले, त्यो बुझेको यसमा कुरो गर्नुभएको छ। र यो सती जाने सौभाग्यहरू भन्ने भित्र मैले बस्नु कुरा त्यहाँ मानिसलाई पिट्नुहुन्छ उहाँले, त्यसमा एउटा पुरुषलाई पिट्दाखेरि पिटिहाल्न नपर्ने भन्ने कुराहरू अरू कसैले गरिराखेका हुन्छन्। त्यो बेलामा उहाँले एउटा वाक्य भन्नुभएको छ, दृष्टिकोण नबदलिए अरू केही बदलिन सक्दैन। मान्छे भनेको दृष्टिकोण हो। कतिपय समालोचकहरू, लेखकहरूले साहित्यमा विचार होइन, साहित्यमा राजनीति होइन, साहित्यमा त भावना भएर पुग्छ। कहाँ पुग्छ भावना? भावना कसरी त हुँदैन। गाईबस्तुसँग पनि भावना हुन्छ। भोगविलास कसले गर्दैन? गाईबस्तुले नै गर्छ। को रिसाउँदैन, को सुत्दैन, कसले खाँदैन, कसलाई रिस उठ्दैन, सबै कुरो त अरूसँग आउँछ नि। मान्छे किन मान्छे, किन भन्दा चेतनशील छ। मान्छे किन मान्छे, किन भन्दा त्यो विचारशील छ। विचारले मान्छेलाई बनाएको, विचारले पशु जीवबाट मान्छेलाई यहाँ ल्याएको, विचारले यस्ता भवनहरू निर्माण गरेको, विचारले यस्तो सभ्यताको निर्माण गरेको, विचारले संस्कृतिको निर्माण गरेको, विचारले विश्वविद्यालयहरूको निर्माण गरेको, विचारले तपाईँ हामी यहाँ जम्मा भएका हौँ, विचारले हाम्रो अस्तित्व निर्माण भएको छ। त्यस कारणले विचारभन्दा ठुलो केही होइन, तर कस्तो विचार? जीवनवादी विचार, मूल्यवादी विचार, मानवीय विचार, संरक्षणवादी विचार, निर्माणवादी विचार, सङ्कल्पवादी विचार, त्यो कुरामा उहाँले विश्वास गर्नुभएको छ। र मान्छेलाई मान्छे बनाउने मूल कुरो केही छ भने त्यो विचार हो। हेर्दा त अति सुन्दर छ, हिरो जस्तो छ, हिरोइन जस्तो छ, हो बोलु बोलु लाग्छ, तर विचार खराब छ। दुई दिनमा तपाईँको विश्वास गर्नुहुन्छ त्यो मान्छेबाट। टाढाबाट अब त्यसलाई देख्न पाए कस्तो हो, छुन पाए कस्तो हो हुँदै अटोग्राफ लिँदै हिँडेको मान्छे एक महिना सँगै गर्दाखेरि उसका दुष्चरित्रहरू हेरिसकेपछि घृणा लागेर आउन सक्छ। कारण के? विचार। यसो भएको हुनाले समाजलाई बुझ्नलाई विचार चाहिन्छ, जीवनलाई बुझ्नलाई विचार चाहिन्छ, जीवनलाई गतिशील बनाउनलाई विचार चाहिन्छ, जीवनलाई सृजनशील बनाउनलाई विचार चाहिन्छ। त्यो विचारलाई बडो महत्त्वपूर्ण तरिकाले उहाँले आत्मसात गरेर यहाँ प्रस्तुत गर्नुभएको मैले देखेँ। र उहाँको ठाउँ ठाउँमा मार्क्सवादको प्रभाव पनि छ, तर पुरै मार्क्सवादीमा होइन। समय समयमा बुझ्न थाले सत्ताको आधारस्तम्भ भनेको पुँजी रहेछ। पैसा धेरै भइसकेपछि चाहिँ सबै कुरा समाधान गर्दैछ भन्ने खालको कहिले कहिले लाग्छ मलाई। यद्यपि त्यो सम्पूर्ण रूपमा सत्य होइन। अरबौँ पैसा कमाएका मान्छे पनि आत्महत्या गरेका छन्, कुण्ठित भएर हिँडेका छन्, हामीले त्यो देखेका छौँ। पैसा मात्रै, भौतिक सुख सुविधा मात्रै सुखको मूल आधार त्यो हुने गर्दैन। त्यहाँ पनि सुखको आधार भनेको वैचारिकता नै हो।
तपाईँ स्पष्ट हुनुहुन्छ विचारमा भने केही फरक पर्दैन। जति 10,000को खाना होटलमा गएर खाए भोलि गएर बन्ने केही विषय नै हो। बेला के नखाएँ मैले त भन्नु गएँ भनेर ठुलो कुरा गरे पनि साँझ खाएको बिहान फाल्यो, बिहान फालेको साँझ फाल्ने। एकजना बुढा मान्छे हुनुहुन्थ्यो, ए मान्छे, ए बाबु तँलाई एउटा शिक्षा दिन्छु है, के हेर, बिहान खाने साँझ फाल्ने, साँझ खाने बिहान फाल्ने मात्रै गर्ने हो भने त्यो बाँच्नुको आवश्यक छैन, दुःख गर्नु आवश्यक छैन, त्यो जम्मै प्राणीले गरेका छन्। त्यस्तो होइन है जिन्दगी। त्यो कुरालाई उहाँले बोध गर्नुभएको अनुभूति मलाई हुन्छ। र उहाँले चाहिँ एउटा वाक्य, लामो वाक्य छ एउटा चाहिँ कि नारीहरूलाई किन अन्यायमा पारियो भन्ने कुरालाई, लोग्नेको मृत्युमा किन उडाइन्छन् स्वास्नीका जीवनका रङहरू, लालबत्ती लोग्नेको शवमा दिइन्छ तर जीवनको रङ झरेर मरुभूमि हुन्छ स्वास्नीको जिन्दगी। यो चाहिँ पतिको मृत्युपछि नारीमाथि गरिने क्रियाकलापहरूलाई लिएर उहाँले लेख्नु भएको बडो राम्रो छ। र गहनालाई अब यो भन्दाखेरि धेरैलाई चित्त दुख्न सक्छ, गहनाले भरिएर हिँड्नु भएको छ, कसले गहनाले त्यो श्रृङ्गार बढी गरेर को हिँड्छ, गहना बढी गरेर को हिँड्छ, जसले त्यो बिना आफ्नो सम्मान पाएको छैन। तपाईँ संसारको महानतम भनिएका महिलाहरूलाई हेर्नुहोस्, उनीहरू ढ्याक्कै गहना लागेको छैन, यहाँ भरिया छ पुरै हिँड्दैन। जब तपाईँ चेतनामा बलियो हुनुहुन्छ, जब तपाईँ कर्मले योगदान दिनुहुन्छ, जब तपाईँ सारा संसारलाई केही अनुकरणीय कुराहरू दिनुहुन्छ, टक्क दुनियाँको अगाडि देखिनुहुन्छ, तपाईँले त्यहाँ केही न केहीको साडी लगाए पनि तपाईँ उत्तिकै सम्मानित हुनुहुन्छ। तपाईँ एउटै गहना नलगाए पनि उत्तिकै सम्मानित हुनुहुन्छ। तर जब तपाईँको आफ्नो पहिचान कतै पनि केही छैन, ज्ञानले तपाईँ माथि पुग्न सक्नु भएन, कर्मले माथि पुग्न सक्नु भएन, योगदानले माथि पुग्न सक्नु भएन, सङ्घर्षले माथि पुग्न सक्नु भएन भने थोरै सुनले लागेर हिँडे पनि मान्छेले यसो अगाडि त हेर्छ तर पछाडि कुरा काट्ने मात्रै। यो चेतना उहाँले आफ्नो जीवन बोधमा गर्नुभएको मैले पाएँ। र उहाँले भन्नुभएको छ कि गहनाहरू लोग्नेले स्वास्थ्यलाई वस्तु बनाएर बाँध्न प्रयोग गरिएका डाङ्गा असाध्यै मनपर्छ मलाई यो चिज। तपाईँलाई चुराका रूपमा बाँधेको छ पितृसत्ताले, तपाईँलाई नेक्लेसको रूपमा बाँधेको छ पितृसत्ताले, तपाईँलाई पाउजूको रूपमा बाँधेको छ पितृसत्ताले। ओहो त कति राम्रो है, ओहो चरण भनेर मक्क पारेको छ र अनि त्यही मक्क परेको अवसरमा छोपेर उसले शोषण गरेको छ नारीहरूलाई। कहिले बुझ्छ नारीहरूले त्यो कुरा? तर उहाँले बुझ्नु भएको छ, त्यो कुरा यसमा चाहिँ आएको मैले अनुभूति गरेँ। त्यस्तै गरेर भुँडीको मर्म भन्ने एउटा लेखमा उहाँले चाहिँ नारी शरीर भए बापत भोग्नुपर्ने दुःखलाई लिएर के भन्नुभएको छ, साह्रै साह्रै मार्मिक एउटा पङ्क्ति छ, एउटी आइमाईको भुँडी अस्वस्थ हुनु भनेको देशको नागरिक अस्वस्थ हुनु। यो धेरै गहिरो हो। आइमाईको भुँडी अस्वस्थ हुनुको अर्थ देशको भुँडी, देश नागरिक बिरामी थियो। किन राम्रा योग्य दक्ष चेतनशील सशक्त सन्तान जन्मे भनेन त्यस सन्तानबाट समाज पनि सुन्दर स्वस्थ सभ्य बन्छ। रोगी, मानसिक रोगी, मनको कुचो, मैले बारम्बार भन्ने गरेको छु, हामीले घर सफा गर्छौँ, सबैको लुगा सफा गर्छौँ, सबै कुरो सफा गर्छौँ, ओहो कति राम्रो बनाउनु, हामीलाई अलिकति केही फोहोर भयो भने मन पर्दैन, तर सबभन्दा बढी सफा गर्नुपर्ने, सबभन्दा बढी कुचो लगाउनु पर्ने ठाउँ कहाँ हो भन्दा त्यो दिमाग, त्यो मस्तिष्क हो। कचराहरू भरिएका छन् दिमागभित्र, अन्धविश्वासका कचराहरू, अवैज्ञानिकताका कचराहरू, डरका कचराहरू, लोभका, मोहका, ईर्ष्याका अनेक यस्ता खालका फोहोरहरू हाम्रो दिमागमा भरिएका छन्। हामी मान्छे बन्न सकेका छैनौँ। यी फोहोर भरिएको दिमागलाई सफा गर्ने हो भने चेतनाका द्वारा कुचो लगाउनुपर्छ भन्ने बोध उहाँलाई भएको छ र त्यो समाज त्यो जीवन उहाँले यसमा प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ थोरै सोच बदलेर धेरै खुसी साथ बदल्ने अवसर हो भन्ने खालको कुरा छन्। र मैले निकै लामो पनि गरिसकेँ, यसमा धेरै कुराहरू पनि छन्। म अन्तिममा उहाँको चाहिँ बारेमा थोरै पुरुषोत्तर पुरुषमाथि उहाँले गम्भीर प्रश्नहरू उठाउनु भएको छ, त्यो प्रतिरोध चेतनाका कुराहरू छन्, ती सबैलाई लिएर अलिकति थोरै बेग्लै विमर्श मात्रै गर्छु। त्यो मैले व्याख्या गर्दिनँ किनकि समय सकिन लागेको छ, ज्ञान दिदीलाई छोड्छु। तर ज्ञान दिदीलाई विषयमा छलफल गर्ने क्रममा यो कुरालाई आफूलाई जाँदा हेरिदिनु होला भन्नुको लागि चाहिँ नारीवाद अहिले पछिल्लो चरणमा नेपालमा गणतन्त्र स्थापना भइसकेपछि अस्तित्व विमर्श एकदमै बढी चलेको चर्चा, तपाईँले यसमा कति ख्याल गर्नुभएको छ? अस्तित्व विमर्श नारीको अस्तित्वको बारेमा छलफल, जनजातिको अस्तित्वको बारेमा छलफल, लैङ्गिक त्यो कुरामा छलफल, क्षेत्रीय कुरामा छलफल, दलितको बारेमा गरिएको विमर्श र दलित सम्बन्धी कुराहरू, जाति सम्बन्धी कुराहरू, क्षेत्र सम्बन्धी कुराहरू, लिङ्ग सम्बन्धी कुराहरू तमाम विषयमा चाहिँ खुल्ला रूपमा, प्रसन्न रूपमा गणतन्त्र आइसकेपछि नेपाली बौद्धिक समाजमा चाहिँ विमर्श भइरहेको छ र त्यो विमर्शमा असाध्यै बढी शक्तिशाली आवाजका साथ मुखरित भएर आएको एउटा चेतना चाहिँ नारीवादी चेतना। यद्यपि नारीवाद विश्वमा धेरै पहिले आएको, तर नेपालमा सबभन्दा बढी सशक्त भएर नारीवाद आएको र नारीवादका पनि तिनवटा लहर भन्दै थिए, अब छवटा लहर पुगिसके। एउटा नारीवाद जसले केवल गर्यो, सम्पत्तिको माग गर्यो, म बुद्धिहीन छु होइन होइन है। नारीलाई किन दबाइएको थियो सुरु सुरुमा भन्दा नारीसँग बुद्धि हुँदैन, हामी नेपालीले पनि रुद्रगन्ठी छैन, विश्वास गर्नु हुँदैन भनेर त्यहीँ पुर्याएको हुँदैन। हाम्रो शास्त्रले पनि के अरे स्त्रिया चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो भनेछ। आइमाईको विश्वास हुँदैन है, आइमाईको चरित्रको भर हुँदैन र लोग्ने मान्छेको भाग्यको भर हुँदैन भनेर आइमाईलाई त्यही लग्यो। रामायणमा पनि के गर्यो, धोर गौवार शूद्र पशु नारी केशव ताराभित्र अधिकारी भन्दै लग्यो। यो तमाम तरिकाबाट नारीलाई दबाउँदै खिच्दै ल्याइदिएको थियो, कतै फुल्याउँदै कतै के गर्दै। त्यो चिजलाई उहाँले बुझ्दै आउनुभएको हुनाले यो यसमा नारीवादी चेतना पनि राम्रोसँग आएको छ। त्यसमा पहिलो नारीवादी चेतना उदार खालको थियो, तर मार्क्सवादी नारी चेतनाले अलिकति आर्थिक रूपमा र सामाजिक रूपमा वर्गीय रूपमा त्यसलाई हेऱ्यो भने एउटा चाहिँ रेडिकल नारीवाद जुन फेमिनिजम आयो, त्यो मूल नारीवादका रूपमा जुन आयो, त्यसलाई कसैले चाहिँ के अरे अति उग्र नारीवाद भने, कसैले अतिवादी नारीवाद भने, तर त्यसको मूल नारीवाद चाहिँ मूल नारीवादका रूपमा त्यसलाई हेर्ने गरिन्छ र त्यसका लगभग 80-90% कुराहरू हामी पुरुषले पनि ढुक्कैसँग स्वीकार गर्न सक्ने खालका छन्, नारीहरूले स्वीकार गर्न सक्ने खालका छन् भने त्यसमा एउटा कुरा अलि गडबड पनि छ। मेरो शरीर मेरो हो, अरूले म त्यसमा केही पनि बोल्न पाउँदैन, एउटा अधिकारका कुरा होला। म स्वतन्त्र छु यो कुरा गर्नको लागि भन्दै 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 जाने क्रममा चाहिँ तपाईँले थाहा पाउनु भएको छ कि छैन, बेलायतमा एउटा पिएचडीको घटना घटेको छ। त्यो पिएचडी गराउने बेलामा जस्तै 24-25 वर्षकी एउटा एकदमै सुन्दर केटी जसले पिएचडी गर्दै थिए, उसले भाइभाको दिन विश्वका ठुला ठुला विद्वानका बिचमा गएर आफ्नो पिएचडीलाई डिफेन्स गर्नुपर्ने दिनमा ऊ गई अलिक छोटा लुगा लगाएर गई। त्यो जाने बेलामा उसको जुन पिएचडी गराउने निर्देशक हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो, उहाँले मिठो तरिकाले नानी तिमी यिनै लुगामा फेस गर्छौ कि अर्को लुगा लाउँछौ भनेर सोध्नु भएछ। त्यो सोधेको प्रतिक्रियामा आफ्नै गुरुका विरुद्धमा उनले के गरे, ए मलाई तिमीले चाहिँ के लुगा लगाएछ भन्ने, त्यसपछि सम्पूर्ण लुगा खोलेर खोलेर नाङ्गै उनले चाहिँ पिएचडी डिफेन्स गर्न अगाडि गए। ठिक छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर के त किन यो समाजमा बस्नु भएको छ? तपाईँ पूर्ण स्वतन्त्र हुनुहुन्छ भने तपाईँलाई कसैसित पनि मलाई मतलब छैन, समाजसँग पनि मलाई मतलब छैन, बाबुसँग पनि मलाई मतलब छैन, कसैसँग मतलब छैन, यो शरीर मेरो हो, मेरो जीवन मेरो हो, कसैले केही बोल्न पाउन भन्नुहुन्छ भने किन समाजमा बसेको, किन परिवारमा बसेको, किन राष्ट्रमा बसेको, जङ्गलमा गए भयो, स्वतन्त्र बसेको भयो। र अति नारीवादका केही कुराहरू छन् जसको बारेमा पुनः छलफल गर्नुपर्छ। तर नारीलाई दबाइएकै हो धर्मका नाममा, संस्कृतिका नाममा, इतिहास लेखनको नाममा र कमजोर भन्ने नाममा, शरीरलाई वरपर बनाएर जातिको नाममा, क्षेत्रका नाममा दबाइएकै छ, धेरै कुराहरूबाट वञ्चित गरिएको छ। त्यस कुरालाई यो नारीवादले जसरी उठाएको छ नि त्यो चाहिँ धेरै गम्भीर छ। हामी पुरुषहरूले पनि पढेर बुझेर, म धेरै देख्छु पण्डितजीहरूलाई, अलिकति विद्वान भएका पण्डितहरूलाई कुराहरूलाई नारीवादीहरूको बहुत विरोध गरिरहनु भएको छ। नपढ्नु पहिले यी चरण पढ्नु, त्यो पढ्दै जानुभयो भने तपाईँले भन्नुहुन्छ ठिक रहेछ है नारीवाद, ठिक रहेछ, हामीले सोचिनु पर्ने रहेछ भन्ने हामीले बोध हुन्छ त्यो बेला। र अर्को त्यसपछि अरू चरण आए कि गोरीको नारीवाद त गोरीलाई भयो, कालालाई त भएन नि त, नष्ट नारीवाद सुरु भयो। अमेरिकातिरका नारीको समस्या र नेपालका नारीको समस्या त एउटै होइन। त्यस कारणले गर्दा क्षेत्रीय नारीवादहरू सुरु भए, कोलोनियाका कुराहरू आए, अनेक नारीवादका रूपहरू आउँदै आउँदै हुँदा अहिले चाहिँ यो इको फेमिनिजम भन्ने आइसकेको छ, प्रकृतिसँग जोडेर, मानवीयता र प्राणीसँग जोडेर, नारी र प्रकृति समान हुन् भन्ने कुरो ल्याएर नारीको हक अधिकारलाई फेरि चर्चामा ल्याइएको छ। ती पाँच छवटा जुन खालका नारीवादका यो अहिले आइरहेका छन् चरणहरू, त्यसलाई हामी सबैले कम्तीमा आफूलाई बौद्धिक व्यक्ति हो भन्ने व्यक्तिले त्यसलाई पढ्नुपर्छ, सुन्नुपर्छ, मनन गर्नुपर्छ। र त्यसमा मलाई लाग्छ करिब 90% हामी सबै पुरुषहरू पनि त्यो नारीवादमा सहमत हुन सक्छौँ। त्यति राम्रा कुराहरू त्यसभित्र छन्। उहाँले मैले यति लामो कुरा के किन गरेको भन्दा उहाँको नारीवाद चाहिँ श्रेष्ठ लाग्यो मलाई। उहाँले पितृसत्ताको मात्रै बढी विरोध गर्नुभएको छ, उहाँले पुरुषको विरोध गर्नुभएको छैन। उहाँलाई साथ दिनेमा पुरुषहरू पनि उत्तिकै छन्, महिला पनि उत्तिकै छन्। उहाँले श्रद्धा गर्नेमा पुरुष पनि उत्तिकै छन्, महिला पनि उत्तिकै छन्। उहाँले आफै आफ्ना भनाइहरूमा चाहिँ लेख्नु भएको छ कि यदि सबै नाङ्गै स्वतन्त्र भन्दैमा सडक सडकमा बाटा बाटामा चौर चौरमा सेक्स गर्दै हिँड्ने हो भनेदेखि के हुन्छ समाज, कहाँ जान्छ समाज? आफै प्रश्न गर्नु भएको छ। धेरै खुसी लाग्यो नेपालमा यसरी बुझिएको, यसरी बुझेर नारीलाई नारीको कहीँ काम मिलेर हिँड्ने हो है पुरुष भन्ने बुझेर नारीवादलाई प्रस्तुत गर्ने लेखिकाहरू नेपालमा कम छन्। कि कुण्ठित छन्, पुरुषले अन्याय गर्यो भएर दुखी मात्रै हुने, गाली मात्रै गर्ने, कि उग्र छन्, ए हामीलाई कोही पनि चाहिँदैन म उस्तै छु भन्ने खालका। तर एउटा सन्तुलन सापेक्षित रूपमा दुवै बराबर हुन्, दुवै हक अधिकार दिनुपर्छ भन्छ र समानताका कुरा। त्यसमा मेरो एउटा सुझाव नारीहरूलाई खासमा के छ भने समानताका कुरा गरेर मात्रै आज चाहिँ पुग्दैन, समताका कुरा पनि जरुरी छ। समानता र समतामा के भिन्नता छ? समानता त छ नै नेपालमा नारीलाई सबै कानुनले दिइसक्यो, संविधानले दिइसक्यो, सबै भइसक्यो। समता छैन। समताको अर्थ के हो भन्दा माइक टाइसनको अगाडि लगेर मलाई दुइटै स्वतन्त्र छौ लड जसले जित्यो जित्यो भन्यो भने म त सकिन्छु नि। उत्तिकै अवसर नपाएर तल परेका धेरै नारीहरूलाई समानता दिँदा दिँदै पनि अलिकति बढी मौका दिएर माथि उठ्ने ठाउँ दिनुपर्छ, ताकि समानताका साथसाथै समता। यति अग्लो पर्खाल छ, सानो बच्चा छ भने कत्रो छ पर्खाल नाग्दा भन्दैमा हुँदैन, ठुलो मान्छेले फट्टै नागिहाल्छ, सानो बच्चाले सक्दैन, उसलाई केही सिँढी राखिदिनु पर्ला, तलपट्टि केही राखिदिनु पर्ला, कुर्सी राखिदिनु पर्ला नि। हो यो।